आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 6.81% पुग्ने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। अर्थतन्त्रको आकार 34 खर्ब 64 अर्ब पुग्ने, 9,08,000 युवा बेरोजगार। वंशजका आधारमा नागरिकता दिन गृह मन्त्रालयले गरेको परिपत्र कार्यान्वयन नगर्न सर्वोच्चद्वारा पुनः अन्तरिम आदेश जारी। 22 वर्ष अघि गैरकानुनी तौरबाट नागरिकता लिएकाको सन्तानलाई समेत नागरिकता उपलब्ध नगराउन सर्वोच्चको आदेश। कार्तिक 28 देखि 30 गतेसम्म महाधिवेशन गर्ने राजपाको निर्णय। अध्यक्ष मण्डलका सदस्य ठाकुरको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति गठन। महाधिवेशन सम्बन्धी सम्पूर्ण निर्णय गर्ने अधिकार संयोजक ठाकुरलाई नै। अमेरिकी अविश्वासका कारण राष्ट्रपति ट्रम्पसँगको पछिल्लो वार्ता असफल भएको उत्तर कोरियाली नेता किमको आरोप। र AFC under 19 women's championship छनौट अन्तर्गत दोस्रो चरणको आफ्नो पहिलो खेलमा नेपालको लज्जास्पद हार, अस्ट्रेलियासँग 11-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.81 प्रतिशतले वृद्धि हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै विभागले हालसम्म उपलब्ध तथ्याङ्क र बाँकी अवधिको अनुमानका आधारमा सो प्रक्षेपण गरिएको जनाएको हो। सरकारले भने बजेट मार्फत यो वर्ष 8 प्रतिशतको वृद्धि दर हासिल गर्ने महत्वाकांक्षी लक्ष्य लिए पनि मध्यावधिक समीक्षा मार्फत त्यसलाई संशोधन गर्दै आर्थिक वृद्धि दर 7 देखि 8 प्रतिशतको बीचमा कायम रहने अनुमान गरेको थियो। यद्यपि सो लक्ष्य समेत पूरा नहुने विभागले उल्लेख गरेको छ। गत वर्षको आर्थिक वृद्धि दर 2.29 गत वर्षको आर्थिक वृद्धि दर 6.29 रहेको थियो। भूकम्प पछिको वर्षलाई छाड्ने हो भने चालु वर्षमा हुने वृद्धि दर हालसम्मकै उच्च रहने विभागको लेखा शाखाका निर्देशक गणेश आचार्यले जानकारी दिनुभयो।
यस आर्थिक वर्ष 2075-76 को कुल राष्ट्र उत्पादनको उत्पादन वृद्धि दर 6.81 रहने हामीले अनुमान गरेका छौँ। कुल राष्ट्र उत्पादनमा मुख्य रूपमा रहेको कृषि र गैर कृषि क्षेत्रका योगदान कति यस वर्ष 5.01 प्रतिशतले बढ्ने हामीले अनुमान गरेका छौँ भने त्यस्तै गरी गैर कृषितर्फ यस आर्थिक वर्षमा 7.78 प्रतिशतले बढ्ने अनुमान गरेका छौँ।
भूकम्प गएको वर्ष 0.59% वृद्धि भएको थियो। त्यसपछिको वर्ष 2073-74मा 7.9 प्रतिशतको वृद्धि भएको थियो। चालु वर्षमा कृषि क्षेत्रमा 5.03% वृद्धि दर हासिल हुने देखिएको छ भने गैर कृषि क्षेत्रको वृद्धि दर 7.48% रहने अनुमान विभागको छ। अर्थतन्त्रको आकार 4 खर्ब रुपैयाँले बढ्दै मुलुकको 34 खर्ब 64 अर्ब पुग्ने निर्देशक आचार्यले उल्लेख गर्नुभयो। विभागले नेपालीको प्रति व्यक्ति आय यो वर्ष वार्षिक 1034 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ।
जिडिपी पर्चेस प्राइस अहिले यस आर्थिक वर्षमा हामीले 34 खर्ब 64 अर्ब 31 करोड 9 लाख हुने अनुमान गरेका छौँ भने गत आर्थिक वर्षको चाहिँ हामीले 30 खर्ब 31 अर्ब 3 करोड 1 लाख चाहिँ भयो भनेर हामीले रिभाइज गरेका छौँ भने
हाल प्रति व्यक्ति आय 1004 डलर छ। विभागको तथ्याङ्क अनुसार चालु वर्षमा निर्माण क्षेत्रको वृद्धि दर 8.94% रहनेछ। गत वर्ष 10.89% थियो। पर्यटन आगमन दर उच्च बढे पनि पर्यटन र होटल क्षेत्रको वृद्धि दर भने खुम्चिएको विभागले देखाएको छ। गत आर्थिक वर्षमा 9.77 प्रतिशतले बढेको यो क्षेत्रमा चालु वर्ष 8.33 प्रतिशतले वृद्धि हुने देखिएको छ।
Belt and Road Initiative BRI परियोजनामा सहभागी मुलुकमा विकासको समान अवसर सिर्जना हुने राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। सो परियोजना अन्तर्राष्ट्रिय सहकार्यको नमुना रहेको भन्दै राष्ट्रपति भण्डारीले नेपालको सामाजिक आर्थिक विकासका लागि बीआरआई महत्त्वपूर्ण रहेको बताउनुभयो। चीनको बेइजिङमा सुरु बीआरआईको दोस्रो सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि सामाजिक तथा आर्थिक विकासमा कनेक्टिभिटीको ठूलो महत्त्व रहेको बताउनुभयो।
साथै विकासको फलबाट कुनै पनि राष्ट्र विमुख नहुने किसिमको समृद्ध भविष्यका लागि बीआरआई एक माध्यम बन्न सक्दछ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ।
बीआरआई अन्तर्गतको नेपाल चीन सीमापार रेल सेवा विकासबाट दुई मुलुकलाई मात्र नभई क्षेत्रीय अन्तर सम्बन्धमा समेत सघाउ पुग्ने राष्ट्रपति भण्डारीको भनाइ छ। विश्व अर्थतन्त्रको केन्द्रका रूपमा रहेको एसियाको आर्थिक स्तर उन्नतिले विश्व समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले नयाँ अवसरको खोजीका लागि चीनको प्रयास सार्थक हुने विश्वास व्यक्त गर्नुभयो।
एसिया विश्व अर्थतन्त्रको एक प्रमुख शक्ति हो। समृद्ध विश्वको भविष्यका लागि यो क्षेत्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थामा छ। धेरै समृद्ध सभ्यताहरू भएकाले एसियाको भविष्य समावेशिता र सहकार्यमा आधारित हुनु पर्दछ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने राष्ट्रपति सीको दूरदृष्टिले विशाल सम्भावना बोकेको छ। यो सहकार्य, सहयोग र सम्पर्कको लागि एक महत्त्वपूर्ण फ्रेमवर्क हो।
त्यसअघि सम्मेलनको औपचारिक उद्घाटन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले उच्चस्तरीय विकासको मार्गमा लगातार पहल गर्न सहभागी राष्ट्रहरूलाई आग्रह गर्नुभयो। वस्तु आयात तथा निर्यातमा चीनले लगाउने कर घटाउने उहाँको भनाइ थियो। उद्घाटन सत्रमा अन्य मुलुकका प्रमुखले समेत सम्बोधन गरेका थिए।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले महाधिवेशनको नयाँ मिति तय गरेको छ। काठमाडौँमा 6 दिन बसेको पदाधिकारी बैठकले कार्तिक 28 देखि 30 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 7 गते महाधिवेशनको मिति तोकेको राजपाले तयारी नपुगेको भन्दै स्थगित गरेको थियो। यस्तै बैठकले राष्ट्रव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। बैठकका बारेमा जानकारी दिँदै अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव।
हाम्रो पदाधिकारीको बैठक सविस्तारपूर्वक अहिलेको सबै विषयमा पार्टीको आन्तरिक मजबुतीको साथसाथै राष्ट्रिय राजनीति समेतलाई हामीले एउटा विश्लेषणात्मक रूपमा साथीहरूले कुरा राख्नुभयो। निर्णय चाहिँ महाधिवेशन कार्तिक महिनामा गर्ने विधान मस्यौदा समिति मान्य लक्ष्मणलालजीको संयोजकमा भएको छ। तेस्रो चाहिँ केन्द्रीय कमिटी छ, त्यसलाई महाधिवेशन तयारी मूल कमिटीको रूपमा रूपान्तरण गरिएको छ। पार्टीको पदाधिकारी समितिलाई महाधिवेशन तयारी समितिको रूपमा रूपान्तरण गरिएको छ र यो दुईटै कमिटीको नेतृत्व मान्य मोहन ठाकुरजी संयोजकको रूपमा गर्नुहुनेछ। यो सरकारको विरुद्धमा सडक, सदन र सबै मोर्चाबाट आन्दोलनको लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिने काम भएको छ।
बैठकले भातृ संगठनलाई तत्काल समायोजन गरी पूर्णता दिने र व्यवस्थापन गर्ने निर्णय गरेको यादवले बताउनुभयो। समान विचारधारा र नीति मिलेका पहिचान र संघीयता पक्षधर पार्टीहरूसँग एकीकरण र मोर्चा गठबन्धन गर्ने निर्णय गरेको राजपाले 2054 सालमा 34,090 जनाको नागरिकता प्रचलनमा नल्याउन सर्वोच्च अदालतले गरेको अन्तरिम आदेशले राष्ट्रियतालाई कमजोर बनाउने भन्दै बैठकले दुःख व्यक्त गरेको छ। पुनः अध्यक्ष मण्डलका सदस्य यादव।
सर्वोच्चको नागरिकताको बारेमा जुन प्रकारको भावनामा भएर निर्णयहरू आइरहेको छ, वास्तवमा यसरी गर्ने हो भने यसले दीर्घकालीन रूपमा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकीकरणको भावलाई चोट पुर्याउँछ। त्यसैले नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो पार्टीको आशय हो, निष्कर्ष हो। अब आफ्नै निर्णयहरू उल्टाउँदै लाने हो भने त्यसको विश्वसनीयतामाथि पनि प्रश्न उठ्छ। त्यसैले नेपाली नागरिक को को चाहिँ नागरिकताको हकदार हो, त्यसलाई स्पष्ट रूपमा सरकारले नियमावली बनाएर हुन्छ कि त्यसको विधि प्रक्रिया के हुन्छ, त्यो विधि प्रक्रिया अपनाएर र नागरिकताबाट कोही नेपाली वञ्चित हुनु हुँदैन भन्ने हाम्रो पार्टीको सुरुदेखि दृष्टिकोण हो। त्यही दृष्टिकोण अनुरूप आज निर्णय भयो।
सरकारले 2054 सालमा वितरण गरेको 34,090 जनाको नागरिकता प्रचलनमा नल्याउन सर्वोच्च अदालतले 22 वर्षपछि पुनः अन्तरिम आदेश दिएको छ। तत्कालीन मधेस केन्द्रित दलहरूको माग बमोजिम जितेन्द्र नारायण देवको नेतृत्वमा गठित समितिको सिफारिसमा 34,090 नागरिकता वितरण भएको थियो। सो निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले 2058 सालमा नै नागरिकता रद्द गर्न भनेको थियो। तर सर्वोच्चको फैसला कार्यान्वयनमा आएन। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता वितरण गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासनमा गत चैत 19 गते परिपत्र गरेपछि सर्वोच्चबाट पुनः पुरानो फैसलाका विषयमा अन्तरिम आदेश आएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2054 सालमा नागरिकता पाएकाहरूका सन्तानलाई पनि नागरिकता नदिन भनेको छ। 2054 सालमा वितरण भएका नागरिकता खारेज गर्न सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नभएको भन्दै वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीले गत मंगलबार सर्वोच्चमा पुनः रिट दायर गर्नुभएको थियो। रिट निवेदनकर्ता र कार्की सहित र महान्यायाधिवक्ता कार्यालयका प्रतिनिधिसँगको छलफलपछि सर्वोच्चले त्यसबेला वितरण भएको नागरिकता कार्यान्वयनमा नल्याउन अन्तरिम आदेश गरेको हो। अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। दूषित पिउने पानीका कारण गुल्मीको मुसिकोट नगरपालिका 4 बडा गाउँको दजाकोटमा फैलिएको झाडापखालाका बिरामीको संख्या 140 पुगेको छ। हिजोसम्म 96 बिरामी भएकोमा आज बिहान 44 जना थपिएको उपचारमा संलग्न मुसिकोट नगरपालिकाका स्वास्थ्य संयोजक ढालबहादुर जीसीले जानकारी दिनुभयो। बिरामी बढ्दै गएपछि स्वास्थ्य मन्त्रालय अन्तर्गत एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले चिकित्सक सहितको टोली पठाएको छ। महाशाखा प्रमुख डाक्टर विजयलाल कर्णका अनुसार झाडापखाला फैलिएको जानकारी आएपछि विश्व स्वास्थ्य संगठनको समन्वयमा एकजना विज्ञ चिकित्सक सहितको टोली भोलि बिहानसम्म पुग्ने गरी खटिएको छ। यस्तै प्रभावित क्षेत्रमा रेडक्रसको टोली पनि पुग्ने भएको छ। बिरामीको संख्या बढ्दै गएपछि स्थानीय पशुपति निमाविमा पठन पाठन बन्द गराएर उपचार गराइएको छ। खोलाको दूषित पानीकै कारण झाडापखाला फैलिएको तमघास अस्पतालले जनाएको छ। दूषित पानीका कारण महामारी फैलिएपछि नगरपालिकाले वडा नम्बर 3 को नूर खोलाबाट ल्याइएको खानेपानी प्रयोगमा रोक लगाएको छ।
पूर्व प्रधानमन्त्री एवं तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको 20औं स्मृति दिवसमा आज विभिन्न कार्यक्रम गरिएको छ। विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मेका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको हो। लामो राजनैतिक सङ्घर्षको क्रममा 17 वर्ष जेल जीवन बिताउनुभएका अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुभएको थियो। अधिकारी नेतृत्वको 9 महिने सरकारले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम सुरु गरेको थियो। यसैबीच अधिकारीले नेपालमा विकासको नयाँ मोडल सुरु गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। स्मृति दिवसको अवसरमा आज ललितपुरको सानेपामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अधिकारीले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नेपालका लागि विकासको नौलो मोडल भएको बताउनुभयो। उहाँले थालेका अधुरा कामहरू वर्तमान सरकारले पूरा गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीको थियो।
सिराहामा परिवारकै सदस्यबाट एक युवतीको विभत्स हत्या भएको छ। सिराहाको कल्याणपुर नगरपालिका 8 की 21 वर्षीय कञ्चनदेवी मण्डललाई पति बेचन मण्डल र सासू सुर्जी खतवेले जलाएका थिए। कञ्चनको शरीर 80% भाग जलेको अवस्थामा उद्धार गरी उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदै काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। उपचारका क्रममा साँखुस्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा उनको निधन भएको हो। प्रहरीले कञ्चनकी सासू सुर्जीलाई नियन्त्रणमा लिएको छ। मृतकका पति बेचन फरार छन्। घटनाबारे सिराहा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
निर्वाचनको औपचारिक मिति तय नभए पनि अस्ट्रेलियामा एनआरएनए निर्वाचनका लागि उम्मेदवारी दिनेको लहर चलेको छ। अहिलेसम्म अध्यक्ष पदका लागि 3 जनाले सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् भने अन्य पदहरूमा समेत हरेक दिन उम्मेदवारी दिने क्रम बढ्दो छ। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का।
एनआरएन अस्ट्रेलियाले हरेक 2 वर्षमा केन्द्रीय र राज्य स्तरीय कार्य समितिको छनौट गर्ने गर्दछ। सामान्यतया जुन जुलाईमा हुने निर्वाचनको अहिलेसम्म कुनै पनि योजनाहरू तय गरिएको छैन, तर अहिलेसम्म अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका विभिन्न पदहरूमा सार्वजनिक सञ्जालबाट उम्मेदवारी घोषणा गर्ने क्रम भने चलिरहेको छ। एनआरएनका केही पक्षहरू यो संस्कार गलत भएको भन्छन् भने उम्मेद्वारहरू भने यसले मतदातालाई सदस्य बन्न प्रेरित गर्ने दावी गर्छन्। अहिलेसम्म अध्यक्ष पदका लागि दिनेश पोखरेल, केशव कँडेल र नन्द गुरुङले उम्मेदवारी घोषणा गरिसकेका छन् भने अधिकांश राज्यहरूबाट संयोजकका लागि समेत उम्मेदवारी घोषणा भइसकेको छ। एनआरएनको 4 पटकसम्म निर्वाचन समितिमा रहेर काम गरिसकेका सुजित सिगदेल यो प्रक्रिया नै गलत भएको दावी गर्छन्।
पदभन्दा यसको अभियान महत्त्वपूर्ण हुनुपर्ने हो, तर उल्टो देखिँदैछ। अब एनआरएनएले कस्ता नीति लिने, कस्तो कार्यक्रम अगाडि सारेमा यसले सबैलाई अपनत्वको आभास दिन सक्छ र जन्मभूमि र कर्मभूमि बीचको यो एउटा सेतु बन्न सक्छ भन्ने भन्दा पनि पदका लागि रस्साकसी।
निर्वाचन मिति नतोकिँदै, निर्वाचन कमिटीले पूर्णता पाएर आफ्नो कार्यभार ग्रहण नगर्दै जुन रूपमा पदका लागि तछाड मछाड किसिमको सन्देश र गन्धहरू बाहिर आएका छन्, हामी प्रवासीले खोजेको एनआरएन यस्तो हुँदै होइन।
55,000 नेपाली रहेको अस्ट्रेलियामा अहिलेसम्म एनआरएनमा करिब 3,000 सदस्य बनिसकेका छन्। सामान्य रूपमा हेर्दा बच्चा हुनुभन्दा अघि नै कोक्रो बनाउन सुरु गरेको जस्तो देखिए पनि उम्मेद्वारहरू भने यसले सदस्यहरूलाई उम्मेद्वारहरूको बारेमा धेरै जानकारी दिने सुनाउँछन्। उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका नवीन पन्त सामाजिक सञ्जालबाट उम्मेदवारी घोषणा गर्दा सदस्यहरूले उम्मेद्वारहरूको कार्यक्रमहरूको जानकारी पाउने र सदस्य बन्नलाई प्रेरणा पुग्ने सुनाउँछन्।
ठूलो नेपालीहरूको जनसङ्ख्या भएको अस्ट्रेलियामा एनआरएनए सदस्य त्यो रूपमा देख्न सकिँदैन। विगतका वर्षहरूको हामीले डाटा हेऱ्यौँ भने पनि नेपालीहरूको त्यस्तो बाक्लो उपस्थिति एनआरएनमा देखिँदैन, जुन अनुपातमा अस्ट्रेलियामा नेपालीको जनसङ्ख्या छ। अगाडि नै उम्मेदवारी जुन घोषणा भएको छ त्यसले सङ्ख्या वृद्धि गर्न समेत ठूलो भूमिका खेल्छ जस्तो लाग्छ र सँगसँगै समाजमा एक किसिमको विभिन्न एजेन्डाहरूमा बहस सुरु हुन्छ जस्तो लाग्छ।
एनआरएन प्रति असन्तुष्टि जनाउनेहरूको संख्या समेत अस्ट्रेलियामा कम छैन। केहीले त सार्वजनिक रूपमै एनआरएनको सदस्य नबन्ने घोषणा नै गरेका छन्। अघिल्लो वर्ष 8,500 सदस्य रहेका एनआरएनका सदस्यहरू यस वर्ष कम हुने आकलन समेत गरिएको छ। तैपनि अझै सदस्य बन्नका लागि एक साता बाँकी रहेकाले सदस्य संख्या भने बढ्न सक्ने देखिन्छ। अहिलेसम्म 80 भन्दा बढी देशहरूमा आफ्नो संस्था खोलिसकेको एनआरएनको अस्ट्रेलिया शाखालाई महत्त्वका साथ हेर्ने गरिन्छ। त्यसैले पनि हुन सक्छ नेतृत्व लिनका लागि निर्वाचनको सम्भावित मितिभन्दा 3 महिना अघिदेखि नै सदस्यहरूलाई आफ्नो पक्षमा बनाउनका लागि उम्मेद्वारहरू लागिसकेको प्रष्ट देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कलाकार एवं सगरमाथा आरोही सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले गौतम विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले आज रेड नोटिस जारी गरेको बताउनुभयो। रेड नोटिस पक्राउ पुर्जी होइन। रेड नोटिस जारीपछि इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीले सम्बन्धित व्यक्तिलाई लोकेट गर्छ। अभियुक्त विरुद्ध नोटिस जारी गर्न सिफारिस गर्ने देशमा डिपोर्ट गर्ने प्रक्रिया थाल्छ। मानव तस्करी गरेको अभियोगमा महानगरीय अपराध महाशाखाले उनी विरुद्ध अनुसन्धान गरिरहेको छ। गौतम हाल क्यानाडामा छन्। मानव तस्करी गर्ने एउटा समूह पक्राउपछि गौतमको नाम जोडिएसँगै प्रहरीले उनलाई पनि फरार प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेको छ। गौतमले नायिका रेखा थापासँग हिम्मतवाली चलचित्रमा अभिनय गरेका छन्। दुवै हात गुमाएका गौतम कृत्रिम अङ्ग नलगाई सगरमाथा आरोहण गर्ने व्यक्ति समेत हुन्।
यातायात व्यवस्था कार्यालय वीरगञ्जका दुई बिचौलिया 31,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पर्साको वीरगञ्ज महानगरपालिका रानीघाटका 34 वर्षीय रोशन कुमार रौनियार र बाराको करैयामाई गाउँपालिका 7 उमजनका 28 वर्षीय सुनिल यादवलाई पक्राउ गरेको हो। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाइदिने आश्वासन दिएर उनीहरूले सेवाग्राहीसँग 21,000 रुपैयाँ घुस लिएको दावी आएको छ।
कैलालीबाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका स्थानीय नेतालाई पक्राउ गरेको छ। सो समूहका सेती ब्युरो सदस्य डबल शाह पक्राउ परेका हुन्। पूर्व सभासद समेत रहेका शाहलाई प्रहरीले आज बिहान धनगढी उपमहानगरपालिका 5 हसनपुरबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसैबीच बर्दियाको बाँसगढीबाट चन्द समूहका क्षेत्रीय इन्चार्ज शक्ति भनिने विष्णु परियार पनि पक्राउ परेका छन्। चन्दा संकलन गरिरहेका अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाङले बताउनुभयो। उनी विरुद्ध प्रहरीले बम विस्फोट र अवैध चन्दा असुली मुद्दामा थप अनुसन्धान गरिरहेको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलामको सन्दकपुर 5 जमुनाका बासिन्दा जैविक विविधता जोगाउँदै पर्यटकीय आकर्षण बढाउने उद्देश्यले सिमसार संरक्षणमा जुटेका छन्। 55 रोपनी क्षेत्रफलमा सिमखेतलाई पोखरी निर्माण गरेर विस्तार गरिएको ढाप पोखरीमा डुङ्गा सञ्चालन गरिएको छ। यस्तै व्यावसायिक माछा पालन गरेर फिसिङ समेत थालिएपछि पर्यटक जाने क्रम बढ्दो छ। ढाप पोखरीबाट 3 किलोमिटर माथिको हाँगेथाममा पनि सुकेका पोखरी संरक्षण गर्नुका साथै विभिन्न पूर्वाधार निर्माण गरिएको छ। इलाम सदरमुकामबाट 22 किलोमिटर उत्तरको जमुना भारतको दार्जिलिङ सीमावर्ती भएकोले पनि पर्यटकीय गन्तव्यको रूपमा विकास भए धेरै पर्यटक आउने स्थानीयको अपेक्षा छ। समयमा पर्याप्त चिया नपलाउनु र गुणस्तर पनि सधैँको जस्तो नभएपछि कृषक र उद्योगी चिन्तित बनेका छन्। लामो समयसम्म वर्षा भएकाले गुणस्तरमा असर परेको केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालले बताउनुभयो। कतिपय बगान र कारखाना श्रमिक आन्दोलनका कारण समस्यामा छन्। हरेक सिजन चिया टिप्न सुरु हुन साथ भारतीय र पश्चिमा व्यापारीहरू बगान र कारखाना चार्दै भेटिन्थे, तर यो वर्ष त्यो क्रम समेत देखिएको छैन।
भारी असिना पानीले इलामका विभिन्न क्षेत्रका कृषकलाई नोक्सानी भएको छ। दिनौं जसो पर्ने असिना पानीले कृषकले लगाएको साग सब्जी, चिया, अलैँची, किबी, आलु लगायत खेतीबालीमा क्षति पुगेको हो। इलाम नगरपालिका 3 सुम्बेक क्षेत्र, सन्दकपुर गाउँपालिकाका विभिन्न क्षेत्र र माई जोगमाईमा असिनाले ठूलो क्षति पुर्याएको हो। लामो प्रतीक्षापछि इलाम सदरमुकाममा जिल्लाकै ठूलो खानेपानी योजना सञ्चालन हुने भएको छ। पानीको अभाव खेप्दै आएका यहाँका बासिन्दा नयाँ योजना बन्ने भएपछि दङ्ग छन्। इलाम बजार तेस्रो साना सहरी खानेपानी तथा सरसफाई योजनाको निर्माणका लागि ठेक्का प्रक्रिया समेत सकिएपछि स्थानीयले चाँडै पर्याप्त पानी पाउने अपेक्षा गरेका हुन्। एसियाली विकास बैंकको सहयोगमा निर्माण हुने आयोजनाको रमण कन्स्ट्रक्सन कम्पनीले 57,95,07,000 रुपियाँमा ठेक्का लिएको छ। आयोजना 2 वर्षभित्रमा सम्पन्न हुने गरी सम्झौता भएको हो। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्ते।
सहकर्मी विप्लव भट्टराईको इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। मुलुकमा बेरोजगारीको संख्या 11.4% पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार यो वर्ष 15 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसंख्या 2,07,44,000 छन्। तीमध्ये 70,86,000 जनसंख्या रोजगारीको क्षेत्रमा सक्रिय छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय श्रम तथ्याङ्कको पछिल्लो परिभाषा अनुसार रोजगारीमा रहेको व्यक्ति हुन तोकिएको अवधिमा 1 घण्टा तलब ज्याला पाउने काम गरेको वा नाफा नोक्सान आफै बेहोर्ने गरी सञ्चालित कुनै व्यवसायमा संलग्न भएको हुनुपर्छ। रोजगारीको पछिल्लो परिभाषा अनुसार तथ्याङ्क संकलन गर्दा यो वर्ष बेरोजगारको संख्या 9,08,000 रहेको विभागको तथ्याङ्कले देखाएको छ। रोजगारको परिभाषामै परिवर्तन आएकोले पनि यस वर्ष बेरोजगारको संख्यामा समेत परिवर्तन आएको विभागका घर परिवार सर्वेक्षण शाखाका तथ्याङ्क अधिकृत पृथ्वी विजयराज सिजापतिले बताउनुभयो।
इम्प्लोइको डेफिनेसनमा परिवर्तन आएको छ। कन्सेप्चुअल डिपार्चर भएको कारणले यसपटकको सर्वेक्षणमा रोजगारका नतिजाहरू केही फरक रहेका छन्। उदाहरणको लागि पे र प्रोफिटको लागि गरिएका कामहरूलाई मात्र यस सर्वेक्षणमा रोजगारीमा गणना गरिएको छ। यसभन्दा अगाडिको सर्वेक्षणमा आफ्नै उत्पादनको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ, आफ्नै उपभोगको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ भने त्यस्तो कार्यहरूलाई, त्यस्ता एक्टिभिटीहरूलाई पनि हामीले इम्प्लोइमेन्ट एक्टिभ वर्क बनाएका थियौँ।
अन्तर्राष्ट्रिय श्रम संगठनले श्रम तथ्याङ्कका अवधारणा, परिभाषा, मापन विधि लगायतका आधारमा समयअनुसार रोजगारीको मापदण्डमा परिवर्तन गर्दै आएको छ। विगतमा आफ्नै प्रयोगका लागि काम गर्नेलाई समेत रोजगारको सूचीमा राख्ने गरेकोमा यसपटक भने केही परिवर्तन गरिएको विभागका नेविल लाल श्रेष्ठले जानकारी दिनुभयो।
र अहिलेको इम्प्लोइमेन्ट वस्तु तथा सेवा उत्पादन गरेकै हुनु पर्यो र उत्पादित वस्तु अथवा सेवा अरूले प्रयोग गरेको हुनु पर्यो र ती वस्तु उत्पादन सेवा गरे बापत चाहिँ नि केही पे और प्रफिटको काम चाहिँ हुनुपर्छ। यस्तालाई मात्र इम्प्लोइमेन्ट वर्कमा अहिले राखिएको। पहिलाका लेबर फोर्स सर्वेमा आफैले कन्जम्सनको लागि गरिएका जस्तै सबसिस्टेन्स एग्रिकल्चरको हुन सक्छन्, आफ्नै खेतीबारी पशु पन्छी पालनको जुन बिक्री वितरण गर्ने नाफा नोक्सानको हिसाबले होइन, क्रियाकलापहरूलाई पनि इम्प्लोइड वर्कमा राखिएको छ भने अहिले ती सबै चङ्क हटिएकोले अहिलेको इम्प्लोइमेन्ट वर्क जुन डिफिनेसन फरक हो।
बेरोजगार मध्ये महिला भन्दा पुरुषको संख्या बढी रहेको विभागको तथ्याङ्क छ। तथ्याङ्क अधिकृत सिजापति।
Employment to population ratio of male भन्दा employment to population ratio of the female धेरै कम, आधाभन्दा कम अङ्क देखिएको छ। यसै गरी लेबर फोर्स पार्टिसिपेसन रेटमा पनि डबलभन्दा करिब दोब्बर बढी चाहिँ पुरुषहरूको रहेको छ अथवा जेन्डर डिस्प्यारिटी यहाँ देखिन्छ।
श्रमशक्ति भन्दा बाहिरको जनसंख्या 1,27,50,000 रहेको विभागले जनाएको छ, जसमध्ये पुरुषको संख्या 42,50,000 र महिला 85 लाख रहेको उल्लेख छ। रोजगारीमा रहेका जनसंख्या मध्ये 69% सहरमा र 31% ग्रामीण क्षेत्रमा रहेको जनाइएको छ। रोजगारीमा रहेका पुरुष मध्ये सहरमा 68% र ग्रामीणमा 32% रहेका छन्। यस्तै रोजगारीमा रहेका महिलाहरूमध्ये 70% सहरमा र 30% ग्रामीण क्षेत्रमा रहेको उल्लेख छ। श्रमशक्तिले पाउने पारिश्रमिकमा पनि विभेद रहेको विभागको प्रतिवेदनमा उल्लेख छ। श्रमशक्तिको औसत आमदानी 17,809 रुपैयाँ छ। पुरुषले 19,464 र महिलाले 13,660 रुपैयाँ आमदानी गरेको उल्लेख छ। जसअनुसार महिलाले पुरुषको तुलनामा औसत मासिक 5,834 रुपैयाँ कम तलब पाउने गरेको विभागले जनाएको छ।
संघीय सरकारले 5 थर सहित नेपालका 28 जिल्लामा लाइभ स्टक इनोभेसन आयोजना सञ्चालनमा ल्याएको छ। घाँस, दुध र मासु उत्पादनका माध्यमबाट किसानलाई समृद्ध बनाउने उद्देश्यले यो आयोजना सञ्चालनमा ल्याइएको हो। विश्व बैंकले 8 करोड डलर ऋण अनुदान सहित 12 अर्ब रुपैयाँ लागतमा सुरु भएको यो आयोजना प्रदेश 1 का 5 थर र इलामसहित 7 जिल्लामा सञ्चालनमा आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भियतनाम वार्तामा अमेरिका विश्वासका कारण सहभागी भएका कारण राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ता सफल हुन नसकेको उत्तर कोरियाका नेता किम जोङ उनले आरोप लगाउनु भएको छ। कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि भइरहेको प्रयास वासिङटनको कदममा भर परेको नेता किमको भनाइ छ। रुस भ्रमणका क्रममा राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछिको पत्रकार भेटघाटका क्रममा नेता किमले यस्तो टिप्पणी गर्नुभएको हो। रुसका राष्ट्रपति पुटिनले भ्रमणको निम्तो स्वीकार गर्दै प्योङयाङ भ्रमणको प्रतिबद्धता जनाउनु भएको उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनएले उल्लेख गरेको छ। अमेरिकासँगको वार्ता असफल भएपछि रुससँगको मित्रतालाई नयाँ सिराबाट सुरु गर्ने उत्तर कोरियाली प्रयास सुरु भएको हो। उत्तरले प्रतिबन्ध हटाउन गरेको माग पूरा गर्न नसक्ने अमेरिकाको अडान छ भने प्योङयाङले आंशिक प्रतिबन्ध मात्र हटाए पनि निशस्त्रीकरणको प्रक्रिया अघि बढाउन तयार भएको दावी गर्दै आएको छ।
अब खेल प्रसङ्ग। AFC under 19 women's championship छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपालले लज्जास्पद हार बेहोरेको छ। म्यानमारको मण्डल 3 स्टेडियममा भएको समूह 1 को पहिलो खेलमा नेपाल बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग 11-1 को फराकिलो गोल अन्तरमा पराजित भयो। पहिलो हाफमै 6-1 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 5 गोल खान पुग्यो। नेपालका लागि मञ्जली कुमारी योन्जनले पहिलो हाफको इन्जुरी समयमा 1 गोल फर्काइन्। फिफा वरीयतामा 140 स्थानमाथि रहेको अस्ट्रेलिया विरुद्धको खेलमा नेपालले बिर्सन लायक एवं निराशाजनक प्रदर्शन गर्यो। छनौट चरणको दोस्रो खेलमा नेपालले पर्सि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली च्याम्पियनसिपका लागि छनौट हुनेछन्।
धरान फुटबल क्लब चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। काकरभिट्टा माविको खेल मैदानमा आज भएको दोस्रो प्री क्वार्टर फाइनल खेलमा चासल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै धरानले विभागीय नेपाल आर्मीसँगको भेट पक्का गरेको हो। धरानका लागि खेलको 81औं मिनटमा मिलन राईले निर्णायक गोल गरे। प्रतियोगितामा भोलि आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र सीएमजे सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
संविधान संशोधनलाई लिएर राष्ट्रिय जनता पार्टी राजपा नेपाल निरन्तर आन्दोलनमा छ। संविधान जारी भएदेखि नै संविधानप्रति असन्तुष्ट राजपाले पुनः संविधान संशोधनको मुद्दा अघि सारेको छ। यसै सन्दर्भमा हामीले राजपाका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवसँग कुराकानी गरेका छौँ। सोही कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने लक्ष्मी र प्रिन्स बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
होइन, यो त शाश्वत माग जस्तो हो। अब संविधान संशोधन यो संविधानको पूर्णताको लागि हो। यो संविधान अपुरो छ, अधुरो छ र यसको लागि हामीले ठुलो सङ्घर्ष गर्दै यहाँसम्मको यात्रा तय गरेका। त्यसैले यो संविधानको बारेमा अब जो हामीले यो निर्माणकै बखतदेखि जे हाम्रो दृष्टिकोण थियो, जो निष्कर्ष थियो, त्यही निष्कर्ष हो। अब अहिले परिस्थिति खालि के हो भने हिजो हामी सडकमा गएको थियौँ, हामीले सदन छोडेर हिँडेका थियौँ। हामीलाई यो सदनभित्रैबाट संविधान संशोधन गर्नको लागि दबाब सिर्जना गर्न सकिन्छ भन्ने विश्वासका साथ हामीले अहिले सदनलाई उपयोग गर्दैछौँ। त्यसैले यो संविधान संशोधन नगरिकन यो संविधानको कुनै भविष्य छैन। यो अरू संविधान जस्तै यसको पनि दुर्घटना हुन्छ। त्यसैले संविधानको आयुको लागि यो संविधानलाई कार्यान्वयन गराउने हो भने यसमा संशोधन अति आवश्यक छ र त्यसलाई राष्ट्रिय जनता पार्टी जो हिजोको दिनमा सडकबाट उठाउँदै आएको थियो, त्यो अहिले हामी त्यसलाई अझै औपचारिक रूप दिन सदन र सडक दुवैबाट उठाउने निर्णय गरेका छौँ।
तपाईँ सरकारलाई समर्थन गर्दाखेरि चाहिँ खासै यसलाई वास्ता गर्नु भएन, अहिले महाधिवेशनलाई कार्यकर्तालाई मन थाम्नलाई मात्र यो उठा जस्तो देखिने।
हामीले सरकारलाई यही शर्तमा, संविधान संशोधनको शर्तमा, हाम्रो साथीहरूमाथि लागेको मुद्दा फिर्ता गर्ने शर्तमा, रेशम चौधरी लगायत आन्दोलनकारीहरू रिहाईको शर्तमा हामीले यो सरकारलाई सशर्त समर्थन गरेका थियौँ र यो सरकारलाई समर्थन दिइरहँदा हामीले दसौँचोटि कहिले ज्ञापन पत्र बुझाउने काम भएको छ, कहिले बालुवाटार गएर प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने काम भएको छ। हामी सरकारलाई समर्थन दिएर पनि प्रतिपक्षको बेन्चमा बसेर सरकारलाई सधैँभरि दबाब सिर्जना गरिरहन्थ्यौँ। त्यसैले मलाई के लाग्छ भने हामीलाई के विश्वास थियो भने सरकारले अब समग्रतामा यो संविधानको पूर्णताको लागि र सबै
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।